ध्येयं सदा परिभवग्नमभीष्टदोहं त्रिधास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल ज्येष्ठ महिनाको 8 गते र आज गुरुबार, ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि, पूर्वाद्रा नक्षत्र, 20 कुम्भ योग, भवकरण आनन्दादिकमा मुद्रा योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 33:58 पला, सूर्योदय बिहान 5:14 भए भने सूर्यास्त साँझ 6:49 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, राजमान प्राप्तिका साथ आर्थिक उन्नतिका वृद्धिहरू, व्यापार वाणिज्यबाट समुचित लाभ, गरिएका कामहरूको उचित मूल्य र श्रमको उचित कार्यमा व्यवस्थापन हुने योग ग्रहले बनाइरहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि, कार्यदक्षतामा वृद्धि हुनेछ। मातापिताको सहयोग र सेवा प्राप्त रहनेछ। घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँको सही कार्यमा अगाडि मूल्य प्राप्तिका साथ वृद्धि भएर जाने, आर्थिक उन्नति, सेयर बजारबाट प्रशस्त मुनाफा जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। पालो रह्यो मिथुन राशिको, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि, आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रबाट सम्मानित जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। कर्कट राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्तिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। पालो र यो कन्या राशिको, कार्यमा विलम्बता, ढिलासुस्ती, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्ने, लगानीमा पनि विचारपूर्ण तरिकाले गर्नु राम्रो रहनेछ। दिन मध्यम खालको देखिन्छ। लागौँ तुला राशितर्फ, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशि नै तपाईँहरूको लागि कार्यमा केही विलम्बता, ढिलासुस्ती, मित्रबाट विश्वासघात र घर जग्गा भूमि सम्बन्धी कारोबारमा लेनदेन गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक र लगानीमा पनि विचारपूर्ण तरिकाले गर्नुपर्ने दिन रहेको छ। दिन मध्यम खालको देखिन्छ। धनुराशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। पालो र यो मकर राशिको, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नतिका पक्षहरू सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। लागौँ कुम्भ राशितर्फ, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, व्यय चन्द्रमाका कारण खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।